काठमाडौँको हात्तीगौडा स्थित इम्पेरियल वर्ल्ड स्कुलले आयोजना गरेको तेस्रो संस्करणको काठमाडौँ कला तथा साहित्य महोत्सव भव्यताका साथ सम्पन्न भएको छ। महोत्सवले विद्यार्थीहरूलाई केवल पाठ्यपुस्तकमा सीमित नराखी सृजनात्मक सोच, बौद्धिक विमर्श र अभिव्यक्तिको अवसर प्रदान गरेको थियो। 2 दिनभरि कविता वाचन, कथालेखन, साहित्यिक छलफल र विभिन्न सृजनात्मक सत्रहरू महोत्सवमा सञ्चालन भएका थिए, जसले विद्यार्थीहरूमा कला र साहित्यप्रति उत्साह र आत्मविश्वास बढाएको थियो। वरिष्ठ साहित्यकार तुलसी दिवसको प्रमुख आतिथ्यतामा बिहिबार शुभारम्भ भएको महोत्सवको उद्घाटन बुढानीलकण्ठ नगरपालिकाका उपमेयर अनिता लामाले दीप प्रज्वलन गर्दै गर्नुभएको थियो। उद्घाटन समारोहमा बोल्दै वरिष्ठ साहित्यकार दिवसले कला र साहित्यले विद्यार्थीहरूलाई संवेदनशील, सृजनशील र संस्कारित बनाउने उल्लेख गर्दै नयाँ पुस्तालाई मौलिक सृजनासँग जोड्न यस्ता महोत्सवले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। उहाँले साहित्यिक सृजनशीलतालाई प्राथमिकता दिनु भनेको मानवीय मूल्य र चेतनालाई सम्मान गर्नु हो भन्दै इम्पेरियलले थालेको सृजनात्मक अभियानलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन आफ्नो साथ र सहयोग रहने प्रतिबद्धता जनाउनुभयो।
तपाईहरूले गर्नुभएको कार्यको म मुक्त कण्ठले प्रशंसा गर्छु। अब यो कार्यलाई यसको क्षेत्र अघि विस्तारित गर्न चाहनुहुन्छ भने म सम्पर्कमा हुन्छु, आउनुहोस्। त्यस्ता कवि र लेखकहरू, त्यस्ता विश्वविद्यालय, त्यस्ता कलेजहरूसँग पनि सम्पर्क गराएर त्यस्ता कार्यक्रम यहाँ पनि गराउने र यहाँ पनि सहभागिता उनीहरूले जनाउने, त्यस्ता कार्यक्रम उनीहरूको विश्वविद्यालय र उनीहरूको देशमा पनि गराउने र यहाँका विद्यार्थी, टिचर र अन्य सम्बद्ध सृजनशील व्यक्तिहरूलाई पनि त्यहाँ पुर्याउने काममा आवश्यक सहयोग दिन म जहिले पनि तत्पर छु।
बुढानीलकण्ठ नगरपालिकाका उपमेयर अनिता लामाले विद्यालयको प्रशंसा गर्दै इम्पेरियल वर्ल्ड स्कुलले केवल पाठ्य पुस्तकमा सीमित नभई विद्यार्थीहरूको सृजनात्मक क्षमता विकासमा गरेको लगानीले भविष्यमा देशमा सक्षम र जिम्मेवार जनशक्ति दिने विश्वास जगाएको बताउनुभयो।
र एसईईमा यति जिपिए ल्याएर यो स्कुल चाहिँ यो टपमा पुग्यो, यो लेभलमा पुग्यो, यो चाहिँ स्ट्यान्डर्डमा पुग्यो भन्न पनि रुचाउँदैन यो विद्यालय। के गर्न रुचाउँछ भने कहिले 17-20वटा देशको थिएटर आर्टिस्टहरू लिएर आएर हाम्रो नानी बाबुहरूलाई ती सँगसँगै एक्टिङ गर्न सिकाउँछ, त्यस्तो कुरामा रुचि जगाउँछ। कहिले यस्तै काव्य उत्सव गरेर विद्यालयले नानी बाबुहरूकै कविता, गीत, कथा, कुथुङ्ग्रीहरू लेखेर समेटेर पुस्तक प्रकाशन गर्छ। वर्षै पछि अहिले पनि एउटा केही किताबहरू यहाँ विमोचन हुनेवाला छ। अनि काठमाडौँ लिटरेचर फेस्टिभलको नाममा अहिले तेस्रो श्रृङ्खला हो, तेस्रो अङ्क हो। देशभरिको ख्यातिप्राप्त स्रष्टाहरूलाई, लेखकहरूलाई, समालोचकहरूलाई, कविहरूलाई, साहित्यसँग मन बाँधेका, हृदय गाँसेका साहित्यका सेवकहरूलाई बोलाएर यो भेला गर्नुहुन्छ र एउटा माहौल बनाइदिनुहुन्छ र नानी बाबुहरूलाई त्यसमा भिजाउनुहुन्छ।
विद्यालयका प्रिन्सिपल जुनिता कार्कीले महोत्सव विगत 3 वर्षदेखि विद्यार्थीहरूमा कला र साहित्यको महत्त्व बुझाउने र सृजनात्मक क्षमता विकास गर्ने उद्देश्यले निरन्तर आयोजना गर्दै आइरहेको जानकारी दिनुभयो। महोत्सव मार्फत विद्यार्थीहरूलाई सृजनशील सोच र अभिव्यक्तिको सशक्त मञ्च प्रदान गर्न सकिएको उहाँको भनाइ थियो।
Organizing this Kathmandu Art and Literature Festival every year has been our humble effort to create a meaningful space where young minds can actually explore, express, and evolve all the time. And literature and art Definitely plays very important role in our life, especially in our children's life, to help them understand the literature and grow holistically.
महोत्सवको विशेष आकर्षणका रूपमा इम्पेरियलका विद्यार्थीहरूद्वारा सृजित तीन साहित्यिक कृतिहरू नेपाली कविता संग्रह शब्द बगैँचा, नेपाली कथा संग्रह उडान र अंग्रेजी कथा संग्रह my pain my वर्ल्डको औपचारिक विमोचन गरिएको थियो। तीन पुस्तक थपिएसँगै इम्पेरियलका विद्यार्थीहरूको आफ्नै सृजनाका साहित्यिक प्रकाशनहरू 10वटा पुगेका छन्। महोत्सवको पहिलो दिन साहित्य र कलाका विविध आयामहरूलाई समेट्दै सातवटा फरक सत्र र एउटा बृहत प्यानल छलफल सम्पन्न भएको थियो। साहित्य पुस्ताबाट पुस्तासम्म बोलिरहने जीवित स्वर शीर्षकको प्यानल छलफल निकै महत्त्वपूर्ण रह्यो। लेखक तथा पत्रकार बसन्त बस्नेतको सहजीकरणमा सम्पन्न उक्त छलफलमा लेखकहरू नयनराज पाण्डे, केशव दाहाल, बिना थिङ तामाङ र कुमारी लामाले साहित्य कसरी पुस्तान्तरण हुँदै समाजलाई जीवित राख्छ भन्ने विषयमा गहिरो विमर्श गर्नुभयो। प्यानलिस्टहरूले नलेखिएका कथा र नसमेटिएका पात्रहरूलाई साहित्यमा स्थान दिनुपर्ने आवश्यकता औँल्याएका थिए। महोत्सवमा आयोजित विभिन्न सत्रहरूमा कवितादेखि कथावाचन र चित्रकलासम्मका सृजनात्मक गतिविधिहरू सञ्चालन भएका थिए। महोत्सवको दोस्रो दिन शुक्रबार 12वटा अन्तर्क्रियात्मक सत्र र सृजनात्मक गतिविधिहरू सञ्चालन भए, जसले विद्यार्थी र अभिभावकहरूमा कला र साहित्यप्रति नयाँ उत्साह, लगाव जगाएको थियो। छलफल सत्रहरू बाहेक पनि विद्यार्थीहरूद्वारा अन्य सृजनात्मक प्रस्तुतिहरू समेत प्रदर्शन गरिएको थियो। महोत्सवको अवलोकन तथा विभिन्न सत्रहरूमा सहभागिता जनाउन दर्जनौं अन्य विद्यालयका विद्यार्थीहरू पनि इम्पेरियल परिसर पुगेका थिए। विद्यालय तहबाट राष्ट्रिय स्तरका व्यक्तित्वहरूलाई आमन्त्रण गर्दै दर्जनौं सत्रहरूसहित आयोजना गरिएको काठमाडौँ कला तथा साहित्य महोत्सवले राष्ट्रकै लागि महत्त्वपूर्ण योगदान पुर्याइरहेको देखिन्छ।